त्यो ट्रली बसमा घुमेर त्यहाँको विभिन्न स्टेसनहरूबाट हेरेर चाहिँ मजा लागेको थियो।
म चाहिँ छट्ट अब आफ्नो त्यही दैनिकी यसो बर्ड हन्टिङमा हिँडेको होइन, राम्रै सुन्दा होला, माइक ल्याउनै बिर्सेछु। किन कति कुरा झुन्डाएर हिँड्नु, दुर्पिन झुन्डाउनु, यो झुन्डाउनु, त्यो झुन्डाउनु के हुन्छ। यो अस्ति नै बेसी हिरो भएर यो नलिकन हिँड्दाखेरि एकछिन ताक्नु पर्दा हातले ताकिराख्दाखेरि त 10 मिनट जति 8 किलोमिटर चाल्दाखेरि त उत्तानो हुँदो रहेछ एउटा हातले। त्यही भएर लु भाइ ट्राइपड मोनोपड लियो ढ्याक्क राख, 10 मिनट राख्यो भने केही भालै हुँदैन। हेर्नु कस्तो दामी नेचर क्या, सच ब्युटिफुल प्लेस, कोही पनि छैन यहाँनिर, आराम छ त्यो छ। ल गाइस, अब म एकछिन यहीँ हल्लिन्छु 1-1.5 घन्टा, अनि त्यही हो हाम्रो आजको दिन सुरु हुन्छ। अब तपाईँलाई दामी दामी ठाउँ देखाउँछु, लेचवर्थ पार्कको त्यो फल्सहरूको ठाउँहरू, होपफुली भयो भने ड्रोन उडाएर भ्यूहरू देखाउँछु। ल अन्टिल then. ल गाइस, हामी बिहान उठ्यौँ, उठिसकेपछि यहाँनिर अब मसरुम बनाउँछौँ। मसरुम बनाएपछि यहाँनिर अन्डा पाक्दैछ। हाम्रो यहाँ सानो मान्छे ट्याक्कसँगले बसिरहेछ होइन। अनि त्यसपछि अब यहाँनिर ससेर पक्दै अबि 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 कुदे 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 आयो। अनि खोइ त हवा खोइ?
Toilet?
ए ओके होला, I don't know. अनि यहाँनिर खोइ त हुनुहुन्न रहेछ, बाहिरतिर बस्नु भएको छ कि I don't know. म त बाहिर ए अब बाहिर बसिरहनु भएको रहेछ, चिल गरेर रिल्याक्स हानिरहनु भएको रहेछ। रमाइलो छ, रमाइलो छ वातावरण। समाचार चाहिँ अब हामी चाहिँ अब यसो खाजा बनाएर नि बोलाउँछौँ अब ड्याडीलाई। ल गाइज, यही हो अहिले एकछिन अब लेचवर्थतिर घुम्न गएर टक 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 भिडियो बनाउँछु नि, अनि देखाउँछु। मिल्यो भने ड्याम ड्याम ड्रोन उडाइन्छु, मिलेन भने मिलेन।
You guys?
हजुर।
I love you, Mama.
I love you too, baby.
के गरेर
सानो गर, धारा सानो बनाऊ।
सानो बनाऊ। I know you can work, तर राम्ररी गर।
ठिक छ, अब त्यतिको ठिक्क छ।
Thank you for the help with यो प्लेट सेट सबै, यो त भाँडा, यो मेरो त मोलाउने सबै मोलेर उसले दिएको त।
But I think I can play more and lost again. I think I can do more harder.
यसले मिठो खाएको छैन।
आज नखुवाउने। एकछिन है बाबा। पछाडि आएको। ल, I think we are done होइन त? ल ल।
टक्क ड्याडीलाई चाहिँ हामीले खाना रेडी गरेर दिएको। ल ड्याडी रेडी छ है, आउनुहोस् टक्कसँगले। अब अनि ड्याडीले एकछिन खानुहोस् अनि हाम्रो टर्न। तर
हाम्रो बसेको ठाउँदेखि यतातिर क्रिक छ, क्रिकमा सानो पानी पनि बगिरहेको छ। सो अब हामी त्यो हेर्न जान लागेको। अस्ति आयौँ बेलुका, चिसो चिसो थियो, जान पाइएन।
What happened?
अनि फेरि हिजो पनि नायग्रा फल्स घुमेर आयो। सो आज चाहिँ अब घर बसेपछि घरको छेउको नेबरहुड पनि त हेर्नु पऱ्यो नि त होइन। अनि हामी लाग्यौँ। म मेरो सानो बेबी बोकिरहेको छु यहाँ, गुजी
पकुली
एन्ड हजुबा is also coming. ए, नेपालमा त्यो खोलाहरू जाने बाटो जस्तो छ, रमाइलो छ। रुखै रुख छ मासतिर,
Yeah.
मासतिर रुखै रुख छ यतातिर।
Why?
हामी बस्ने घर चाहिँ उति, हामी बस्ने घर पछाडिबाट कस्तो ठुलो देख्दो रहेछ।
You always ask me why. No? My Pukuli always ask me why.
खोला, खोला जाने बाटो हेर्दैछु हामी। आयो खोला।
But I hold my पकुली.
अस्ति हिजो चाहिँ पानी पर्दा चाहिँ ठुलो थियो यो खोला।
To fall down.
अहिले चाहिँ पानी अलिकति सुकेर सानो भएछ।
To protect fall down, I hold my पकौली.
अनि फेरि सङ्लो पनि भएछ पानी।
Yeah.
ल रमाइलो छ।
या हुँदैन त्यो, समात्न हातले नसमात है।
गुजीले ब्लुई बुकमा क्रिक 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 I wanna go to creek भन्थ्यो।
हातले समात्नु हुँदैन। त्यो हातमा काँडा भयो भने काँडा लाग्थ्यो नि त।
अनि क्रिकको इच्छा मैयाको पुरा।
त्यही भएर यी सबै काँडा भएको।
Oh no.
ल।
No, okay, what happened?
Help help.
त्यहाँबाट पानी आउँदैछ।
ल आऊ, के जुत्ताले के गर्दैन।
कस्तो सङ्लो पानी, कति मजाको, हरेक कुरा देखिन्छ तल।
ल।
ए समरमा झन् कति मजा आउँछ होला, टक्कसँग खुट्टा भिजाएर यी बसिरहन दिनभरि।
ए ए पानी।
Ooh, I want to buy it.
अघि तिमीले उयो क्रक्स काली।
I want to.
लु लु जाऊ जाऊ, म क्रक्स ल्याइदिन्छु।
त्यो सङ्लो पानी बगेको देख्दाखेरि त्यो पानीसँगै कलकलाएर बग्न मन लागेको थियो, तर के गर्नु, पानीले जसरी बग्न सक्दिनँ, पासपोर्ट चाहिन्छ कहीँ जानलाई। हामी मान्छेलाई त कुकुर जस्तै गरेर आएछ नि, के गर्नु र। तर पनि यस्तै खोला नालामा गएर रमाइलो हुन्छ। त्यो बिल्डिङ त त्यही मान्छेले बनाएर लाएर तेरो छ भनेर देखाए जस्तो हो। मलाई त खोलामा यसरी बसेकै रमाइलो लाग्छ। फर्क्यौँ हामी चाहिँ अब त्यहाँबाट, अब गइन्छ लेचवर्थहरूतिर। लेचवर्थ यहाँबाट 35 माइल्स 40 माइल्स कति रहेछ। ड्राइभिङ पनि मजाको बाटो छ यहाँ त होइन, जान पनि अल्छी लाग्दैन, सरर गयो टक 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 ठाउँहरू हेऱ्यो अनि आयो। नेक्स्ट 2.5 आवर्समा सकिसक्छ होला आज। अनि आएर रिल्याक्स गर्ने, अनि भोलि त अब घर फर्किने हो के अरे, त्यही हो। ओके गाइज, सी you एकछिनमा। ल निस्कि निस्कि, जो जो होइन लोड गर्छु तिमीलाई,
I want to mama.
किन बिस्तारै।
Oh.
ओहो ल ममा आउँछ अब।
त्यो यहाँ राख्दा हुन्छ होला नि त्यसो समेत।
हुन्छ,
सामानहरू टन्नै छ, पानी लानै पर्यो, खाजा होइन। आज वेदर राम्रो छ हिजोको कम्पेयरमा। आज हामी कहाँ जान लागेको हो नाम थाहा छैन, कुन स्टेट पार्क हो। सो अब के के हुन्छ हेर्दै जानु होला। पानीमा भिजाउने भिजाउने अनि तेरो सनिक सिक्छ भनेर हुन्छ।
के गर्नुपर्छ?
अब it's okay, भरे आएर हेरौँला।
एक्सक्युज मी छोरी, Excuse me.
ल सुकिसकेको हुन्छ भरेसम्म। आऊ, let's go.
I don't want to tell you.
You just telling me. हामी अब खै के लेक्टर स्टेट कि के भन्ने ठाउँ हो, हो त्यही होला।
Yeah, I don't.
लेचवर्थ स्टेट पार्क भन्ने हो, तर अब त्यही त हो नि। तर हामी त्यतै निस्क्यौँ, झट्ट तुफान गुड्डु डुडु गरेर जान्छौँ। अब हेर्नु न त्यहाँ गएर के गरिन्छ भनेर टक्कसँगले। ल हामी लेचवर्थ स्टेट पार्क पुगेछौँ होइन। यो आर्क जेनेस आर्क ब्रिज कि के भन्ने रहेछ। यो हाम्रो सानो मान्छे यहाँ, सानो मान्छे पनि जाँदैछ, उसलाई पनि हेर्न पर्छ। दामी फल एरिया रहेछ। अब यहाँ मिल्यो भने यसो केही सिर्र पारेर उडाउनु पर्छ कि क्या भनेको ड्रोन, हेरौँ अब के हुन्छ। बबालै दामी रहेछ, ठुलो रहेछ। वा, I like it man. वा ल कस्तो ब्युटिफुल प्लेस। त्यसपछि समय बर्बादै नगरिकन गुड्डु डुड्डु कुदेर हामीले त्यहाँको दृश्य अवलोकन गऱ्यौँ क्या। दृश्य अवलोकन गरिसकेपछि टक्कसँगले त्यो पानी झरेको आवाज सुनेर आनन्दले कानलाई सुमधुर साउन्ड्सहरू दियौँ क्या हामीले होइन। जब सुमधुर साउन्ड सुनिसकेपछि हामी यसो मासतिर जाँदै थियौँ अनि त्यहाँबाट मैले भर्खर भर्खर क्यामेरा सिकेको, ओ सेट यहाँ त दामी आउँछ त क्यामेरा भनेर सोचेँ होइन। अनि मैले यसो फ्रेमिङ गरेको हेर्दा हेर्दै झर्ना पछाडि झरिरहेछ होइन, यहाँ उभिएर दामी आउँछ होला भन्ने यस्तो मजाको क्या। त्यहाँदेखि बाष्पीकरण भएर इन्द्रेणी पनि देखिरहेछ क्या कहिलेकाहीँ होइन। ल अन्त ड्याडीहरू यहाँ बस्नु भनेर मैले फोटो खिचौँ भनेर भने ड्याडीहरू पनि मानिहाल्नु भयो, ड्याङ ड्याङ फोटो खिच्यो क्या। 1 2 3 भनेको ड्याङ, 1 2 3 ड्याङ, त्यही त हो नि फोटो खिच्ने भनेको होइन। ल हेर्नु त कति मजाले सब फोटो देखाएँ तिनीहरूलाई, खुसी भए सबजना, मक्ख परे।
त्यसपछि होइन त्यहाँबाट अलिकति माथितिर विजयपुरको डाँडो हिँडे जस्तै गरेर कस्तो दामी भर्याङ रहेछ। त्यहाँ माथि चढेर डिलमा बसेर सट्ट ड्रोन उडाइयो। ड्रोन उडाएर माथिको भ्यू बब्बाल खिचिसकेपछि चट्टसँगले बसेँ होइन। अनि त्यहाँबाट फ्याटफुट गरेर सट्ट घुमाएर मैले त्यो आर्क ब्रिज पनि खिचिदिइहालेँ क्या, अरू बेला चान्स पाइसै पाइँदैन भनेर फेरि होइन। त्यसपछि त्यो गरेर त्यही बाटो सुई सुई तलतिर फर्कियो। अनि फर्किसकेपछि त अब के गर्नु, चिल देखेर क्या फोटो खिच्न मन लाग्यो।
एउटा आएपछि अर्को आइहाल्छ यिनीहरूको।
अनि ड्याडीले यस्तो भन्नु अनि ल नि त फेरि पछि खिचौँ होला भन्ने सोचेँ। अनि आयो धन्न भन्दा भन्दै। अनि अब ल नि त ड्याडीको इन्टरभ्यू हेरौँ त्यसो बिचमा।
हामी चाहिँ यो लेचवर्थ स्टेट पार्कको होइन, यो जेनेसी आर्क ब्रिजको नजिकै आएको छौँ होइन। अनि यो सबै यो स्टेयर्सहरू रहेछ, त्यहाँ पार्किङ गरेर मलाई त थाहा थिएन, कहिले आएको थिएन। सर योबाट आएर यहाँ ठाउँमा एकछिन एक दुईवटा फोटो खिच्यौँ, टक्कै हेऱ्यौँ, फ्लो यो हुन्छ। अनि माथि गएर यसो ड्रोन स्रोन ड्याङडुङ उडाइदियौँ। अनि कस्तो लाग्यो त ड्याडी, हेरिरहनु भएको छ फल्स, यो के छ तपाईँलाई यो र नायग्रा फल्सको केही भन्नु छ? दुईवटा फल्स हेर्नुभयो आज र हिजो।
मैले त्यही त नियाग्रा फल्स चाहिँ कस्तो रहेछ भने त्यो क्यानाडाको र न्युयोर्कको चाहिँ मिटिङ पोइन्ट भएको कारणले गर्दा त्यसको चाहिँ बढी विज्ञापन भएको रहेछ। दुवै देशतिरबाट चाहिँ त्यो विज्ञापन भयो र त्यसको हाइलाइट बढी भयो।
हो, त्यहाँ कसिनोहरू पनि छ, त्यो पनि छ, सबै चलाउनु पऱ्यो नि त बिजनेस जस्तो लाग्छ।
तर त्यो अरू सुविधाहरू पनि छ। तर यहाँ चाहिँ के छ भने जङ्गल छ, चारैतिर जङ्गल, र यो एउटा जुन फल्स देखिरहेका छौँ नि हामीले यहाँबाट, यो चाहिँ एकदमै प्राकृतिक रूपमा छ।
हो।
यो यसमा चाहिँ योबाट चाहिँ हामी कस्तो छौँ भने हामी पृथ्वीको नजिकै पुगिरहेछौँ जस्तो लागिरहेछ।
हो।
अझ तिमीहरूलाई त कस्तो लाग्छ, म चाहिँ पहाडतिर धेरै घुमिफिरी गरे मान्छे भएको कारणले गर्दाखेरिमा यस्ता झरनाहरू थुप्रै हामीले चाहिँ देखाएको थियौँ।
पहाडतिर
त्यो देखेको कारणले गर्दाखेरिमा म चाहिँ अहिले कस्तो छ भने यो न्युयोर्कमा होइन, म चाहिँ नेपालमै छु जस्तो मलाई कता कता लागिरहेछ क्या अहिले।
हजुर, नेपालमा हजुर। हो, एकदम हो।
त्यस्तो भइरहेछ, त्यस्तो आभास मलाई भइरहेछ।
मलाई त तल हेऱ्यो भने चाहिँ एकदम उतो हुन्छ, माथिको ब्रिजहरू देखेपछि चाहिँ अनि ओहो भनेपछि जस रमाइलो आनन्दको त्यो पानीको सर र त्यो हल्का त्यो फोहोरा आएकोले हल्ला हानिरहन्छ।
त्यो आभास भइरहेछ हो। त्यही भएर त्यो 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 राम्रो, त्यो एकदमै थोपा थोपा गरेर बाष्पीकरण भएर गएको, त्यहाँ इन्द्रेणी जस्तो देखिने, अलिक घोरी हामीले अलिक एकोहोरो गरेर हेर्दा त्यहाँ इन्द्रेणी जस्तो देखिने, त्यसले चाहिँ अझ सुन्दरता यो ठाउँको यो परिवेशको देखिरहेछ क्या, र हामीलाई बढी आनन्द बुद्धि भइरहेछ, अनुभव भइरहेछ।
हो नि, हो नि, हो नि, एकदम एकदम हो। साह्रै साह्रै आनन्द आयो त्यो यो ठाउँमा बसेर।
ठिक।
जस त्यो यो चाहिँ यता वेस्ट इस्टको ग्रान्ड क्यानियन त्यस्तो भन्दो रहेछ क्या, अनि त्यो चाहिँ त्यही रहेछ यो ठाउँ चाहिँ।
ए त्यही त।
म हेर्दा हेर्दै त्यो लामो लेन्सले खिच्नु जस्तो लाग्ने, रमाइलो ठाउँ एकदम।
मलाई हिजो नियाग्रा फल्समा चाहिँ त्यो ट्रली बसमा घुमेर त्यहाँको विभिन्न स्टेसनहरूबाट हेरेर चाहिँ मजा लागेको थियो। किनभने त्यो समुद्र हो, समुद्रबाट अलिकति त्यो एउटा त्यो उचाइबाट अलिकति तल झरेको जस्तो देखिरहेछ। तर विज्ञापन कत्रो थियो नियाग्रा फल्स नियाग्रा फल्स भनेर, तर त्यो नियाग्रा फल्सभन्दा यो फल्स चाहिँ धेरै यो प्रकृतिको नजिक भए भएर त्यहाँ त अब सहरको बिचान हो त्यो देखिएको, त्यही भएर यो अति आनन्द अनुभव भइरहेछ मलाई चाहिँ।
एकदम हो हो। गुची चाहिँ फ्युचर भ्लगर टाइपको होइन, यहाँ पुरा प्र्याक्टिस गर्दैछ, यहाँ यसरी खिच्न खोज्दैछ आफूलाई बिचरा है। ल समात त छोरो, ल यसरी देखाउन, यहाँ यसरी होल्ड गर्नुपर्छ, आफ्नो फेस देखाउनुपर्छ। कस्तो यस फल्समा मजा आयो है, फल्स त देखिहाल्नु हो यत्रो सही, तपाईँलाई देखाइदिन्छु। ए कस्तो यहाँ त चिलहरू उडिरहेछन्, रमाइलो भयो आज फल्समा आएर। अब त यतैतिर त हो एउटा, त्यहाँबाट कता लान्छ, एक दुईवटा दुईवटा स्टप छ, यहीँ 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 मात्र स्टपहरू हो। त्यसपछि म पनि जान्छु। अब यहाँ पुरा चराहरू देखिरहेको छु, इगल अस्प्रेहरू देखिरहेको छु। यो ठाउँ आउनुपर्ने रहेछ रिल्याक्स गरेर बस्न। ओ my God, तर के गर्नु, लेन्स यहाँ छ, फिट गर यो गर, कति गलिन्छ सबै, एउटै मान्छे गाह्रो हुन्छ नि। त्यही हो, हेरौँ अब आज यसपालि चाहिँ भ्लग मेन बनाउनुलाई हुन्छ, सबतिर यो लेचवर्थहरू सबै मजाले देखाउन पाऊँ भनेर सोचिरहेको थिएँ, यस मजाले देखाउन पायो, मजा आयो। यसपालि रिस्क लिएर ड्रोन पनि उडाइदिएको, मजा आयो। माथिबाट टक्क हेरेर अर्को चराहरू नि आम्मामा त्यहाँ बे कति दामी। ल गाइस, सी you एकछिनमा। हामी चाहिँ यहाँ इन्सपिरेसन पोइन्ट भन्ने ठाउँमा आइपुगेछौँ। ए हाम्रो यहाँ मान्छेहरू यहाँ छन्, यो चाहिँ हेर्नु इन्सपिरेसन पोइन्ट ओभरलुक भन्ने छ।
म बस्छु ड्याडी।
अब यहाँ ट्राई गर्नु पऱ्यो, यसो मान्छेहरू धेरै छैनन् भने चाहिँ टक्क यहाँबाट पनि फिर्र पारिदिइहाल्छ एउटा, फिर्र पारेपछि मजाले माथिबाट देखिन्छ होइन।
हेरौँ कस्तो आउँछ चट्टसँगले। अब हेरौँ, यो रमाइलो ठाउँ छ, एकदम राम्रो ठाउँ छ, फेरि फेरि आइँदैन, त्यही भएर सबजना निस्क्यौँ, आउँ बसौँ ल।
उसलाई सुत्ने बेला
रिल्याक्स छ जस। ल है त, देखाउँछु त।
एकजना इन्सपिरेसन पोइन्ट जानुभयो, म र गुजी गाडीमा छु। गुजीको न्याप टाइम, न्याप टाइम यस, त्यही भएर उसलाई कहीँ जान मन छैन अरे। अनि म उसकोसँग साथी कुरेको। यस्तो पनि हुन्छ है गाइस, इजी छैन।
Why?
बच्चा बच्चीको आमा बाउ हुन इजी छैन। वाइ तिमी, why didn't you wanna go?
I don't know. I just say this. Why?
म वाइ, तैँले मलाई वाइ सोधिस् भने म पनि वाइ भन्दाखेरि अनि I don't know गरिदिन्छु।
Why, Mama?
हजुर।
Why you not saying why?
सुरुमा हजुर भन्नु कि वाइ भन्नु?
हजुर। Mama.
हजुर।
Look.
के?
Jinga come to my car. He there.
झिङ्गा कम, किनभने तिमीले झ्याल सबै खोला लाखी छौ नि त माया, त्यही भएर हो।
He does want to see my tattoo.
All right, we'll update if Guji lets me go to the inspiration point.
He does come to see my car. He does come to see my car.
संसारमा सोचे जस्तो हुँदैन भन्थे, तर देख्न पाएको कुराहरू त देखिँदो रहेछ। ग्रान्ड क्यानियन, गाँड क्यानियन, गाँड क्यानियन जे भन्दाखेरि पनि तपाईँलाई भन्न सजिलो लाग्यो यसरी भन्नुहोस्। त्यहाँ त जान सकिएन, तर इस्टको ग्रान्ड क्यानियन चाहिँ हामी पुग्यौँ। राम्रो ब्युटिफुल भ्यू छ, हेर्नुहोस् त कति राम्रो ब्युटिफुल भ्यू। त्यहाँ तल झर्र सर्र बगिरहेछ पानी, चिलहरू टर्की भल्चर भने जस्तो सर्र उडिरहेछन्। मैले पनि यसो हेर्छु, झर्ना देख्छु, कस्तो दामी भ्यू छ। यो टर्की भल्चरहरू घुम्दै घुम्दै माथि आइदियो भने त मैले पनि फोटो खिच्थेँ भनेर सोची मात्र रहेको थिएँ। खै भगवान्ले टक्क सुनिहाल्छन् कि के हो, ठ्याक ठ्याक आइहाल्यो, ड्याङ कि ड्याङ फोटो खिच्दै। अनि आफूलाई मन यस्तो आनन्द भयो कि त्यो सबैहरू फोटोहरू खिच्न पाउँदाखेरि ल हेर्नु त ड्याङ ड्याङ खिचेँ। अब त्यस्तो वर्ल्ड क्लास होला के होला नहोला, तर आफूलाई खिच्न पाएँ, स्याटिस भएँ क्या। त्यसपछि हामी लाग्यौँ बाटोमा होइन, आफ्नो गन्तव्यतिर। फेरि बाटोमा सिनिक ठाउँ आयो क्या, एकछिन सिनिक ब्रेक लिउँ न त भने अनि ट्याक्कसँगले आफ्नो यन्त्र निकालेँ। यन्त्र भनेको त्यही सानो फुचुक्क परेको ड्रोन छ, त्यसलाई प्ल्याट्ट निकालेँ, खोलेँ, फेरि उडाएँ क्या। उडाएर कुरुर उडाएर हेर्नु त कस्तो राम्रो भ्यू क्या, out of nowhere in the middle of nowhere, कस्तो ब्युटिफुल भ्यू। अनि त्यसपछि ल अन्त यो भ्यू त खिच्नै पर्छ भनेर खिचेँ क्या। तर हाम्रो ऱ्याप चाहिँ हेर्नुभयो कि हेर्नु त्यो चाहिँ हेर्नु त ठ्याक्कसँगले यो हो नि त हुक चाहिँ।
परिवारसँग घुम्नको मजा अर्कै छ, मजा अर्कै छ। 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 मजा अर्कै छ, मजा अर्कै छ। मजा अर्कै छ, मजा अर्कै छ।
यो ऱ्याप हेर्नु भएको छैन भने चाहिँ हेर्नु है, हाम्रो बिट्स बाई नट्सको हो। जे होस् मैले बिट्स बाई नट्समा ड्याममा नट्स तरिकाले ऱ्याप हानिदिएको।
म चाहिँ होइन टक्कसँगले यहीँ मासु यसो भिन्डी सिन्डी बनाइदिनु पऱ्यो होइन डिनरको लागि। अनि चट्टसँगले मासु भिन्डी डिनर टक्क बनाइदिइसकेपछि अनि एकछिन रिल्याक्स गर्नु पऱ्यो। मिल्यो भने आगो बाल्छु, बाल्दिनँ होला तर अब थाकिसकेको छु, भोलि ड्राइभ गर्नु छ। Yes, it was a good drive. It was such a nice हुन्छ नि लेचवथा स्टेट पार्कहरू सबै घुम्यो सबैतिर। It was such a nice trip. अब हेरिहाल्नुहुन्छ सबै कुरा, देखिहाल्नु होला कस्तो राम्रो भएको छ है भनेर हुन्छ नि। एउटा it's beautiful क्या सबै कुरा। ठाउँ पनि एकदम राम्रो रहेछ, उसले देखाइसक्यो होला यहाँ के के छ भनेर। त्यो आकाल जुकाल गाडी जान्छ है, एकदम राम्रो लाग्यो मलाई चाहिँ। म पनि अब मासुहरू बनाउँछु, उयो बनाउँछु, डिनर दिन्छु। अनि त्यसपछि आज अब के भयो भने देखाउँला त सुतिन्छ, भोलि बिहान बाटोमा अलिअलि देखाइन्छ। अब त सिधै ट्रिप भनौँ न अलमोस्ट। ल guys, how did you like it? सब्सक्राइबहरू त गर्नुपर्छ है, फेरि मैले त भरे पनि भन्छु, तर सिद्धिने बेलामा फेरि भन्छ होला सबैले, तर अहिले राइट now पनि बेला बेलामा भनिरहनुपर्छ, प्लिज सब्सक्राइब है। ल 7 बज्न आँट्यो, time update. Let me make the chicken. Sorry Pranami and all vegetarian everything.
अल the जैनहरू जो जो मासु खाँदैन तिनीहरूलाई I'm sorry मासु देखाइदिएन, तर अब संसार त्यस्तै हो यार, के गर्नु, बानी भन्छ नि। कसैले मासु भौतिक तरिकाले खाँदैन तर कसैको हुन्छ नि टेन्सन दिएर कसैको मासु नै खाइदिन्छ क्या, लाइक हुन्छ नि मासु घटौँ भनेको नि त त्यो उसको जिउबाट मासु घटेर हावा मिसिन्छ अनि त्यो मान्छे खुसी हुन्छ भने जस्तै कसैलाई टेन्सन दियो भने, हो मैले तपाईँलाई टेन्सन दिएँ भने तपाईँको मासु घट्यो भने त्यो बाहिर उड्यो अनि मैले खाएँ जस्तो हो क्या। त्यही भएर मासु कसैले चाहिँ अर्कै तरिकाले खान्छ। चराचुरुङ्गीहरू चाहिँ बाहिर आगो बाल्न गएको छन्, म चाहिँ अलमोस्ट डन भइसकेको छ होइन, मेरो चिज सट्ट पाकिसकेको छ अलमोस्ट, भिन्डी उता रेडी गरेर राखिसक्यो उसलाई। अब एकछिनमा आगो सागो बाल्ने होला अनि उनीहरू त्यही आगो बाल्ने कार्यक्रम हुँदैछ त्यहाँ। होइन त पुरै मैले त फेरि हेल्प पनि गर्नु पर्दैन, सफिसियन्ट टाइपको। के छ गाइज?
हामी स्टार्ट गरेँ।
ल
ल गुजुपीले अघिदेखि के भन्छ, प्लिज आगो बाल्ने, हामी आगो बाल्ने, आगो बाल्ने, बोनफायर गर्ने भन्दै थिएँ, अनि उसको लागि सुरु गर्यो हामीले।
What is this on your hand?
के यो हरियो कुरा? यो it's a lighter, आगो बाल्छ नि त्यसले। ल अब गुजीलाई यसो रमाइलो गराउँछु अब म। अबुई ए छि निप्छ।
I was going to do that. Ha!
के भयो?
Be careful! Don't burn your hand.
I won't play, Baba.
I love you.
यो सबै हुँदो रहेछ आगो स्टार्टर अनि यो केरोसिनहरू।
But I no hi.
यहाँ हाल्ने बित्तिकै।
Azura, say hi to the video. Say hi.
Hi. Pakoli, hi.
Wow!
Wow.
You put more?
सकिन आँटेको छ त्यो त।
Which one?
त्यो उयो तेल।
Tail?
तेल, तेल।
Come!
ठिक्कको जाडो।
Taco kata. Huh? Can I play?
Jacket लाएर आऊ, जाऊ।
No.
Sure, please. आछु आछु छ कि यहाँ नजिक आऊ, आऊ। हल्का शीतल छ, अलिक चिसो छ, शीतल भन्दा पनि। अनि नलाउने रे ज्याकेट। हेलो ताप अब आगो। हट।
Today is Uta Mama Boyo. Uta Dada.
मधेससँगै बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराईका शुक्रबार अर्थात् गर्मीको सम्भावना महाशाखाका मौसम अधिकारीले बताउनुभयो।
Uta आगो बाल्ने। हजुरबा, आगो बाल्ने।
त्यसमा पनि गण्डकीको नवलपरासी।
ल गाइस, चिकन पनि बन्यो, भिन्डी पनि बन्यो, खसी थियो, साग थियो होइन, भात, अनि यहाँ दाल तात्दैछ। त्यो चाहिँ ड्याडीको लागि, you know as usual टक्कसँगले। अनि अब हाम्रो टर्न एकछिनमा। ल मेरो चाहिँ भात खाने बेला भयो, त्यो चाहिँ ड्याम ड्याम हान्दैछ। ड्याडी खाएर, गुजी खाएर relax. Guji, how was the food?
I love it.
Not good? Bhindi didn't like it? Okay, sorry. गफाडीको त्यही त हो नि। अब म चाहिँ एकछिन टक्कसँगले भातसात खाएर त्यहाँनिर यो राखिदिनु पऱ्यो लाइट पेन्टिङ, त्यो स्टार ट्रेल खिच्नलाई। हेरौँ कस्तो आउँछ। ल गाइस, अब एन्ड अफ the night भनौँ न। See you tomorrow morning.
Good morning. अब आज हामी यो ठाउँ छोडेर जाने दिन, सो बाँकी भएको खानाहरू तताउँदैछु सबैजनालाई। गुजीले ब्रेकफास्ट खाइसक्यो, अब हामी ठुलोहरूको पालो।
अनि बिच बिचमा सामान पनि प्याक गर्दैछु सो that हामी आज छिटो निस्किन पाऊँ। 11 बजे चेकआउट हो, तर सकेसम्म 10 बजीसम्म डन भयो भने हामीलाई पनि ढुक्क हुन्छ होइन, घर गएर रिल्याक्स गर्नलाई। So we will see you guys somewhere in between है त। Thank you.
आज घर फर्किने दिन हो होइन। अब एकछिनमा त हामी चट्टसँगले लागिसकेको छौँ भने आफ्नो गन्तव्यतिर। यहाँबाट 300 माइल्स मात्र हो, त्यही भएर एकैछिनमा साटसुट पुगिहालिन्छ। म चाहिँ त्योभन्दा अगाडि एक राउन्ड यसो यहाँ परसम्म त्यो घोडाको तबेलासम्म गएर यसरी आउनु पऱ्यो, अनि त्यसपछि त्यही हो। ल गाइज will go. अब त्यहाँदेखि उनीहरू लिटो खाँदैछन्, ड्याडले खुवाइदिँदै हुनुहुन्छ। म उनीहरूलाई टक्क अलिकति ब्रेकफास्ट रेडी गर्दैछ, म चाहिँ एकछिन एक राउन्ड हानेर आइहाल्छु। त्यसपछि निस्किनु हतार छ आज। ल guys, it was a good trip. यस्तो दामी ठाउँमा है सधैँभरि बस्नु पाए पनि हुन्थ्यो, तर गरी खानुपर्छ, यहाँनिर पैसै कमाउँदैन। ल गाइस, सी you again.
आज हाम्रो ट्रिप पनि सकियो। अब it was a very beautiful stay होइन। म त यो सिन त एकदम मिस गर्नेवाला छु, तर अझै अलिक पछि आएको भए सायद यो सबै हरियो हुन्थ्यो होला। पर यो चाहिँ राम्रो टाइमिङ रहेछ, न धेरै गर्मी छ न धेरै जाडो छ। सो यो लिभिङ स्पेस थियो हाम्रो। जहिले पनि यो भिडियो बनाउन के रमाइलो हुन्छ भने हामी सुरुमा आउँदा कस्तो थियो र छोड्दा कस्तो हुँदैछ भनेर थाहा हुँदै जान्छ हामीलाई। सो यो ड्याडीको बेडरुम थियो, राम्रो थियो, बिग बिग इनफ। अनि यो थियो बेडरुम नम्बर 2, जुन हामीले क्यामेरा मात्रै राख्नलाई सुताउनलाई युज गऱ्यौँ। अनि यो चाहिँ हाम्रो बेडरुम थियो नम्बर 3। हामी तिनजनाले यो सेयर गरेर बस्यो। यहाँ त राम्रो भयो नि चेक गरेर यो भिडियो। कपाल पार्ने भेटेँ। सो मैले अघि नै क्लोजेटहरू सबै चेक गरिसकेँ, सबै सफा छ। यो उनीहरूको क्लोजेट हो, यो toilet bathroom. I'm gonna turn off the light. Towel पनि हाल्दैछु ह्याम्परमा। They all set with this. यो पनि बबाल भयो। Bye bye. म मिस गर्नेवाला छु यो घर। That's it. जुत्ता लगाएर निस्क्यौँ हामी। Bye bye.
त्यसपछि टक्कसँगले नै ट्याङ टुङ पारियो, सबै कुरा ब्यागभित्र हालियो, गाडीमा हालियो। अनि सबजना बस्यौँ अनि तुफान क्र्याक क्रुक पाऱ्यौँ, ब्राङब्रुङ पार्यौँ, ड्रिफ्ट हानेर बाङ्गै हिँड्दै गयो।
घर पनि सफा छोडेर आएको छौँ। अब हामी लाग्यौँ Back to Queens.
Bye bye house.
गुजीले धेरै मिस गर्दैछ अरे घरलाई। Bye bye house. Someday maybe we'll come back again, okay?
सबै अब
Emotional छ अलिकति। See you after Guji stops crying.
ल हेर्नु, विन्डसिल्ड सबै फोहोर नै फोहोर छ। हामी चाहिँ आधा बाटो जस्तो आइपुग्यो, 117 माइल्समा बियर माउन्टेन पुगिन्छ। त्यसपछि त्यहाँबाट फेरि 50 माइल्स जस्तो छ। हो, यो विन्डमिल यति देखियो आज, उल्टी नै आउने गरी विन्डमिल देखियो। अगाडि पनि देख्नु भएको छैन, त्यहाँनिर कति देखिन्छ, सिसाबाट देखिँदैन होला। तर त्यो त्यही हो, आधी बाटोमा आइपुग्यौँ हामी गाइस। एउटा यसो ब्रेक लिएको, यो तेल हाल्नु पऱ्यो नि त, तेल एम्टी भइसकेको थियो, तेल हालेको यहाँनिर सबै भन्ने ठाउँमा। म यहाँ पनि ट्याक्क उठ्नुभयो होइन। ड्याडी यता हुन्छ, ड्याडी अब बाथरुम जाने होला। ल गाइस, अब बिस्तारै घर गएर देखाइन्छ। अब यस्तै छ आज त, रिल्याक्स छ, पुरा तातो छ, तातो पुरै तातो छ आज होइन त ड्याडी? फुल आज त के यस्तो जाडो साडो केही छैन।
एकदम तातो।
तपाईँ पनि ज्याकेट राखिदिने कि?
होइन, राख्दिनँ, यत्तिकै हो।
डलर जेनरल भन्ने ठाउँ रहेछ, त्यहाँ पनि यसरी सपिङ गर्ने ठाउँ पो रहेछ त्यहाँ त मजाको।
Dollar store.
Okay guys, see you एकछिनमा।
Sorry.
ल उनीहरू त्यहाँ तिर्दैछ, हामी चाहिँ चट्टसँगले होइन। यहाँ त ढोका समातिदिनुपर्छ, नत्र उत्तान्नुपर्छ, समातिदिएको। हामी चाहिँ अब अलिकति कतै गएर बसेर यसो खाउँ भनेर। यहाँ त यस्तो यहाँ बस्नुभन्दा यस्तै नेचर छ, कतै बाटोमा यसो पार्किङ एरिया भइहाल्छ, सुर्र गयो ट्याक्क बस्यो खायो होइन त ड्याडी? के यस्तो भिडभाडमा बसेर खानु, चट्टसँगले गयो खायो। त्यो आज छिटै आइयो, गुजी सुतेको भएर सर्र आइहाल्यो।
त्यसपछि सट्ट गाडीमा एक ठाउँमा गएर पार्क गरेँ होइन, सुइँ गएर त्यो एउटा पार्क जस्तो साइडमा रहेछ त्यो बस्ने ठाउँ पनि, सुइँ राखेँ अनि खान थालेको।
ल हामी चाहिँ यहाँ खाना खानलाई रोकेको एकछिन, टक्क त्यहाँबाट ल्याएर टक्क खाना खाइयो होइन। आइसक्रिम खाँदैछन्। ड्याडीलाई कस्तो लाग्छ स्यान्डविच?
ए गजब, हाइजेनिक छ।
ए ल
You don't give to me.
सबैको स्यान्डविच एकदम होल विट ब्रेडमा, ग्रिल चिकन, अनियन्स, सिलान्ट्रो, एकदम सिम्पल, लाइट अन चिज, यस्तै हो।
सिम्पल।
हेल्दी अप्सन बनाएर खानुपर्छ जस्तो लाग्छ। जिउलाई माया गऱ्यो भने लामो बाँच्न मिल्छ नि त, त्यही हो, त्यस्तै हो। अब अलिअलि यस्तो कहिलेकाहीँ आइसक्रिम भनेको बच्चाहरूलाई भ्याकेसनमा दिनुपर्छ, जतिखेर पनि दियो भने चाहिँ अनि भोकलुक्क परेको हुन्छ। तर कस्तो हुन्छ अरे?
Like that's like Garfield.
देखिहाल्नु होला के हुन्छ।
Funny, funny.
Funny funny.
लास्ट पनि।
यहाँ बसिरहेको छु म पर्खेर, अब गाडी स्टार्ट गरेर जाने हो हामी ट्याक्क पारेर। अब चाहिँ उतै गएर भेटिन्छ होला, बाटो गयो त के देखाउनु र होइन। सो यहाँ गइन्छ ट्याक्कसँग, ट्राफिक स्राफिक हुन्छ होला, अनि ट्याक्क गएर बसिन्छ। ल गुजी यता हेर, यता हेर्दै उता, त्यहाँ हेर है, उता हाई गाइज भनेर। ल A, how was the trip?
Hi guys. They're good. I love the house and I cry.
त्यहाँ हेरेर भन नि त, उता हेरेर। You cry?
Yeah.
किन त्यस्तो रोएको त?
And I want the house, the same house.
Same house त कहाँबाट ल्याउनु त? सिमिलर चाहिँ मेबी पोसिबल, सेम त कसरी ल्याउनु गुजी? It's very hard. ल अब जानुपर्छ है त। ड्याडीलाई रमाइलो भयो नि त ड्याडी?
ए गजब नि, एकदमै सुखदायक आनन्ददायक, के भन्ने
ल अब घर। ल ल त।
सबै।
त्यसपछि त्यो ठाउँ पनि हामीले छोडेर ल नि त भनेर ड्याडी हामी सबजना चढेर होइन, त्यो ठाउँ छोडेर हामी गयौँ। सैँ त्यो बाटोबाट निस्किएर त्यो आफ्नो गन्तव्य न्युयोर्कतिर जाँदै थियौँ। अब बाटोमा एउटा अझै ब्रेक चाहिँ लिनुपर्छ भन्ने निदो भयो। अनि त्यो कस्तो राम्रो सिनिक बाटोबाट सरर हामी जाँदै थियौँ। यस्तो राम्रो बाटोहरू न पहाडहरूको बिचमा, जहिले पनि यस्तो बाटोहरू कुदाउँदाखेरि नेपालको साह्रै याद आउँछ क्या, साह्रै याद आउँछ। नेपाल राम्रोसँग डेभलप हुने भए योभन्दा कति राम्रो राम्रो बाटोहरू हुन्थ्यो होला है। तर के गर्नु, ठिकै छ, जस्तो छ राम्रो छ प्यारो नेपाल होइन। अनि त्यसपछि त्यही बाटोमा जाँदै थियौँ, बाटोमा रोकौँ भनेर भन्यौँ, फेरि लास्टमा एक ब्रेक लियौँ त्यहाँ होइन। अनि त्यहाँबाट एक ब्रेक लिएपछि चट्टसँगले बाहिर निक्लेर त्यो ब्रेकबाट पनि निस्केर गयौँ। अनि बाटोमा जाँदै थियौँ, ओ my God, दुई तिनवटा दामी दामी गाडीहरू गयो हेर्नु न केटाहरूको।
ल हामी चाहिँ गएको, हेर्नु दामी दामी गाडीहरूको बिचबाट। सरी भाइ, अलिकति गाडीको बिच बिचबाट छिराउनु पर्ने भयो, कोरियाला भन्ने डर हेऱ्यो यहाँ भाइहरूको गाडी। ल अब चाहिँ लागौँ सट्टसँगले, ट्याक्कसँगले।
Hello, I'm home today. I come back from a trip. I'm sad.
Why you sad? Can you be happy for me? I'm sorry, but if you talk so nicely, why am I gonna be sad? They want to listen from you, these people behind the camera. You see the little camera? There are a lot of people behind this little camera. They are looking at you. Do you know that? So can you tell them bye-bye, I love you guys, subscribe my blog.
Bye bye, Ella.
त्यहाँ हेरेर भनिदिउ नि त, these are the eyes of the people. त्यहाँ हेरेर भनिदिउ त ल।
Bye bye.
Happy भएर, they want you happy.
Bye bye.
Give a
Yeah.
ल Goodbye guys. अघि नै हामी आइसकेको थियौँ, तर अब त्यही हो, घर आएपछि त केही त देखाउनु मन लाग्दैन। यही त हो हाम्रो घरि आएर बाङ्ग्रा मुङ्ग्रुङ बाङ्ग्रा मुङ्ग्रुङ गरेर छरिसक्यो छोरीले, यस्तै छ।
Phone.
अब यो गुज्जीलाई पनि म टक्कसँगले आफ्नो तानमा दिन्छु, आफ्नो स्पेस, म पनि जान्छु, अलिअलि क्लिन गर्छु अनि सक्यो। ल guys, see you in next vlog.
My phone.
Please subscribe our vlog. Subscribe.